सेन्टर कास्कीको अध्यक्ष र यस कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो पार्टीको कास्कीको इन्चार्ज कमरेड लगायत सिसिएम कमरेडहरू र अन्य सल्लाहकार कमरेड र सहभागी पत्रकार मित्रहरू, पोखरा आउने अवसर मिल्यो। हिजो मे दिवसको सन्दर्भमा अखिल नेपाल ट्रेड युनियन महासङ्घले मे दिवसको सन्दर्भमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो र चाहिँ त्यो कार्यक्रममा आउने अवसर मिल्यो। त्यही सन्दर्भमा मगर राष्ट्रिय मुक्ति मोर्चाको पनि गण्डक प्रदेशको चाहिँ सम्मेलन थियो र त्यो सम्मेलनमा पनि सहभागी हुने अवसर मिल्यो। र यही क्रममा आज बिहान तपाईँ पत्रकार मित्रहरूसँग पनि भेटघाट गर्ने अवसर कास्की प्रेस सेन्टरले जुटाइदिएको छ। त्यसको लागि आयोजक लगायतका सबै पत्रकारहरूप्रति हार्दिक आभार प्रकट गर्दै यस अवसरमा केही समसामयिक राजनीतिक विषयहरूको बारेमा छलफल अथवा विषयहरू राख्नलाई जो आग्रह गर्नुभएको छ, त्यही अनुसार म केही संक्षिप्तमा केही विषयहरू राख्ने प्रयास गर्नेछु। अहिले हामी प्रतिपक्षमै छौँ र प्रतिपक्षकै बेन्चबाट मुख्यतः चाहिँ तीन चारवटा मुद्दाहरूलाई केन्द्रित गरेर उठाउने प्रयास गरिरहेका छौँ। मुलुकमा डेमोक्रेसीको रक्षा गर्नुपर्छ। डेमोक्रेसीमाथि कुनै न कुनै प्रकारले समस्याहरू पैदा हुने गरिरहेको छ अथवा गणतन्त्रको रक्षा गर्नु जरुरी छ। गणतन्त्रमाथि कहिलेकाहीँ विभिन्न प्रकारका समस्याहरू पैदा हुने गरिरहेको छ। मुलुकको राष्ट्रिय अस्मिताको रक्षा गर्नु छ अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा र मुलुकमा सुशासन दिन जरुरी छ। यो लोकतन्त्र स्थापना भइसकेपछि मुलुकले जनताको डेलिभरी सेवा दिन नसक्ने अथवा जे जति जटिल समस्याहरू पैदा भइरहेको छ, त्यसको पछाडिको मूल समस्या भनेको भ्रष्टाचारीको समस्या हो, कमिसन तन्त्रको समस्या हो र सुशासनको अभाव हो। त्यसकारणले गर्दाखेरि सुशासनको लागि पनि अभियान सञ्चालन गर्नुपर्छ। त्यस अतिरिक्त सामाजिक न्याय सहितका चाहिँ समसामयिक विषयहरूको सन्दर्भमा जनताका विभिन्न पेसागत व्यवसायगत समस्याहरू जो बढिरहेका चाहिँ छन्, ती समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर चाहिँ सदन चलेको बेलामा सदनबाटै सरकारको ध्यान आकर्षण गराउने, खबरदारी गराउने ती विषयहरूमा र सदन नचलेको बेलामा सडकबाट पनि ती विषयहरूमा ध्यान आकर्षण गराउने भनेरै यतिखेर चाहिँ हामीले विषयवस्तु केन्द्रित भएर चाहिँ लागिरहेका चाहिँ छौँ। यही क्रममा हामी तराई मधेस अभियान भनेर चाहिँ गत फागुनदेखि चाहिँ विभिन्न चरणबद्ध ढङ्गले चाहिँ कञ्चनपुरसम्म, अस्तिसम्म कञ्चनपुरसम्म पनि अभियान सञ्चालन गऱ्यौँ। अभियानको क्रममा जनताका समस्याहरू बुझ्ने, सुन्ने र त्यही ढङ्गले जनतासँग एउटा इन्ट्रेक्सन गर्ने, शहीद बेपत्ता, घाइते अपाङ्ग लगायतका सबैभन्दा पछाडि परेका, हेर्दाखेरि भौगोलिक रूपले नजिक भए पनि सुगम भए पनि आर्थिक सामाजिक दृष्टिकोणले चाहिँ अत्यन्तै पछाडि परेको क्षेत्र भनेको सीमावर्ती क्षेत्र नै हो। हुलाकी राजमार्ग पूर्व पश्चिमको सीमावर्ती क्षेत्र नै बढी पछाडि परिरहेको देखिन्छ। त्यसकारणले त्यही अभियान चाहिँ हामीले सञ्चालन गऱ्यौँ र त्यहाँका समस्याहरू सुन्दाखेरि चाहिँ, त्यहाँका समस्याहरू हेर्दाखेरि चाहिँ राज्यको तर्फबाट अत्यन्तै उपेक्षा भएको देखिन्छ र भौगोलिक रूपले दुर्गम त होइन, तर राज्यका नीतिहरूमा, तपाईँको सोचहरूमा चाहिँ मतलब नीति निर्माण गर्ने कुरामा सबै ठाउँमा ध्यान पुर्याउन सकेन भने भौगोलिक रूपले सुगम हुँदाहुँदै पनि चाहिँ दुर्गम हुँदो रहेछ भन्ने देखिन्छ। त्यसकारणले नेपालका तराईका यो सीमावर्ती क्षेत्र चाहिँ नेपालको विकासको गतिको रफ्तारको हिसाबले हेर्दाखेरि साह्रै दुर्गम परिरहेको, आर्थिक सामाजिक रूपले साह्रै पछाडि परिरहेको, विकास निर्माण र पूर्वाधारको दृष्टिकोणले पनि पछाडि परेको देखिन्छ। त्यसैले तिनै समस्याहरू अभिव्यक्त भएको देखिन्छ। त्यहाँ जनताका समस्याहरू, जनताका चाहिँ मुद्दाहरू आदि हेर्दाखेरि ती समस्याहरू राम्रैसँग चाहिँ उजागर भएको देखिन्छ र त्यस कारणले गर्दाखेरि त्यसको साथै शहीद परिवार, घाइते अपाङ्गहरू सबैसँग भेटघाट, कुराकानी, छलफल, यो क्रममा चाहिँ जनतामा एउटा राम्रो लहर उभार चाहिँ देखियो। चाहिँ पुग नपुग 1 करोडको सेरोफेरोमा चाहिँ जनतासँगको सम्पर्क इन्ट्र्याक्सन भएको देखिन्छ र त्यसले माओवादी पार्टीप्रतिको आशा अपेक्षा अत्यन्तै उच्च देखा पर्यो। पार्टी नेतृत्वप्रतिको आशा अपेक्षा पनि अत्यन्तै उच्च प्रकारको देखियो र माओवादीले नै समस्याहरू सम्बोधन गर्न सक्छ भन्ने प्रकारको आशा अपेक्षाका साथमा जनता चाहिँ त्यो खालको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सन्दर्भमा हेर्दाखेरि अत्यन्तै उपलब्धिमूलक प्रकारको अभियान भयो भन्ने लाग्छ। र यसको साथै अब मुलुकको राष्ट्रिय राजनीतिमा घटिरहेका घटनाहरूको सन्दर्भमा हेर्दाखेरि चाहिँ यो बीचमा चाहिँ अब हेर्दा बीचको चाहिँ अवस्था हेर्दाखेरि जसरी कङ्ग्रेस एमालेको सरकार बन्यो, असार 17 गते मध्यरातमा चाहिँ 7 बुँदे सम्झौताको आधारमा जो सरकार बन्यो, त्यो सरकारले भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया पनि तीव्रतर रूपमा अगाडि बढायो। अब भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने, सुशासन दिनुपर्नेमा झन् उल्टो दिशातर्फ जान थाल्यो र यो उल्टो दिशातर्फ जान थालेको अवस्थाको कारणले गर्दाखेरि कतिपय मान्छेहरू फ्रस्ट्रेसन भए र त्यो फ्रस्ट्रेसनले गर्दाखेरि पनि त्यहाँ चाहिँ मतलब त्यसलाई कतिपय दरबारीय शक्तिहरूले क्यास गरेर चाहिँ यो व्यवस्थाकै विरुद्धमा, गणतन्त्रकै विरुद्धमा पनि उछाल्ने केही अवसरहरू पाए भन्ने देखिन्छ। एउटा त्यो। दोस्रो कुरा चाहिँ यो संविधान आएको बृहत शान्ति सम्झौताको जगबाट आएको हो। बृहत शान्ति सम्झौताका पक्षधरहरूको बीचमा चाहिँ तपाईँको चाहिँ आपसी सहमति समझदारीको आधारमा अगाडि बढ्ने कुरा हो। अब सरकार बनाउने कुरा त त्रिशङ्कु संसद भए हुनाले चाहिँ अब जसले मेजोरिटी पुऱ्यायो उसले सरकार बनाउने कुरा त ठुलो विषय होइन, थिएन पनि चाहिँ। तर चाहिँ संविधान चलाउने, संविधान संशोधन गर्ने भनेर उहाँहरूले जो सुरुवात गर्नुभयो र संविधान संशोधन गर्ने भनेर चाहिँ बृहत शान्ति सम्झौताका पक्षधरहरूको बीचमा कसैलाई निषेध गरेर एउटा पक्षले मात्रै संविधान संशोधन गर्छौँ भनेर जसरी विषय उठान गर्न थाल्नुभयो र संशोधन गर्दाखेरि पनि बृहत शान्ति सम्झौता पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई बढी परिलक्षित गरेर चाहिँ संशोधन गर्ने र 47 सालको सेरोफेरोको संविधानमा लैजाने प्रकारको कोणबाट चाहिँ संविधान संशोधनका मुद्दाहरू उठाउनु भयो उहाँहरूले चाहिँ। त्यसले गर्दाखेरि बुझ्ने कुरा सामान्यतः जनताले बुझ्ने कुरा या अरूले बुझ्ने कुरा के रह्यो भन्दाखेरि बृहत शान्ति सम्झौताका पक्षहरू विभाजित भयो, विखण्डित भयो र संविधानको मुद्दामा विखण्डित भयो, विभाजित भयो, एउटा त्यो सन्देश भयो। दोस्रो, गणतन्त्रको पक्षमा सबै दल मिलेर गणतन्त्र घोषणा भएको हो, तर अब गणतन्त्रका पक्षधरहरूको बीचमा पनि विखण्डित भयो, विभाजित भयो भन्ने प्रकारको सन्देश गयो। र यो सन्देशले गर्दाखेरि पनि के भयो भन्दाखेरि चाहिँ त मान्छेहरू के अरे कतिपय प्रतिगामी पक्षगामी शक्तिहरूले, पूर्व दरबारीय शक्तिहरूले चाहिँ टाउको उठाउने मौका पाए भन्ने लाग्छ। र त्यो रूपले अगाडि पूर्व दरबारीहरू अगाडि बढ्न थालिसकेपछि अब यो व्यवस्थाको रक्षा गर्नुपर्ने, डेमोक्रेसीको रक्षा गर्नुपर्ने दायित्व त को नेतृत्वदायी भूमिका त सरकारले निर्वाह गर्नुपर्ने हो, तर सरकारले त्यो भूमिका निर्वाह गर्न सकेन। अब प्रक्रिया त आफैमा व्यवस्था विरुद्धमा चाहिँ विभिन्न प्रकारका गतिविधिहरू त बढाउन थाले चाहिँ। त्यस कारणले गर्दाखेरि अब यस्तो अवस्थामा हामी प्रतिपक्षमा भएको भए तापनि हामी सडकबाटै केही न केही खबरदारी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सडकबाटै प्रतिगमनको विरुद्धमा, यथास्थितिवादको विरुद्धमा चाहिँ एउटा बृहत रूपमा चैत्र 15 गते एउटा बृहत रूपमा सभा गऱ्यौँ र झन्डै लाखको वरिपरि चाहिँ अत्यन्तै भव्य शानदार रूपमा चाहिँ जनप्रदर्शन गरेपछि, गणतन्त्रको पक्षमा जनप्रदर्शन गरेपछि त्यसले के भयो त भन्दाखेरि दरबारीहरूले राजतन्त्रको पक्षमा या चाहिँ हिन्दू राज्यको पक्षमा जसरी चाहिँ संविधानको विरुद्धमा जुन खालका क्याम्पेन चलाइरहेका थिए त्यो मुद्दालाई एक प्रकारले ओझेल बनाउन सफल भयो। त्यो मुद्दालाई एक प्रकारले ओझेल बनाउन सफल भयो त्यो जनप्रदर्शनले। एकातर्फ त्यो भयो, अर्कोतर्फ तीन कुनेमा घटेको घटना, दरबारीय शक्तिहरूको आयोजनामा तीन कुनेमा घटेको घटनाले के भयो त भन्दाखेरि त्यहाँ हत्या, हिंसा, तोडफोड, आगजनी, आतताई टाइपका घटनाहरू जो घटे त्यसले गर्दाखेरि चाहिँ पूर्व दरबारीय शक्तिहरूको चाहिँ तपाईँको चाहिँ एजेन्डा अथवा उनीहरूको अभिष्ट, उनीहरूको उद्देश्य, लक्ष्यहरू चाहिँ उही पूर्व मण्डलीकै चरित्र देखा पर्यो भन्ने कुरा त फेरि पनि पर्दाफास भयो राम्रैसँग चाहिँ। त्यसले गर्दाखेरि उहाँहरूको एजेन्डा, पूर्व दरबारीय शक्तिहरूको एजेन्डा एउटै धक्काले, एउटै कार्यक्रमले त्यो एक प्रकारले पर्दाफास भएको देखिन्छ। त्यस कारणले अहिले फेरि पनि त्यही रूपले अगाडि बढ्न सक्ने अवस्था त देखिँदैन। पूर्व दरबारीय शक्तिहरू त्यो रूपले अगाडि बढ्न सक्ने अवस्था त देखिँदैन।
तर पनि फेरि पनि चाहिँ तपाईँको चाहिँ सरकारको यो रवैया, सरकारको यो गतिविधिले गर्दाखेरि फेरि पनि भविष्यमा कुनै न कुनै रूपले गणतन्त्रको विरुद्धमा चाहिँ आवाजहरू उठ्न सक्दैन, गतिविधिहरू हुन सक्दैन भनेर भन्न त सकिँदैन। त्यस कारणले गर्दाखेरि गणतन्त्रको रक्षा गर्नुपर्दछ। हो, यो संविधानमा सीमा होला, कमी कमजोरी होला, समयक्रममा त्यसलाई सुधार गर्नु पर्ला, संशोधन गर्नु पर्ला। हामीले आफ्ना फरक मतहरू राख्दै आइरहेका छन् संविधानको मुद्दामा, ती विषयहरूमा समयक्रममा गरौँला। तर अहिले तत्काल त के त भन्दाखेरि जे जति बनेको छ त्यसैलाई निरन्तरता दिनुको विकल्प छैन, त्यसैलाई कार्यान्वयन गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि त्यसलाई कार्यान्वयन पनि गर्दै जाने कुरा हो। र यो संविधान निर्माण गरेको 10 वर्षको अवधि एक दशक पुरा भइसकेपछि यस बीचको अनुभवको आधारमा समयक्रममा समीक्षा पनि गर्नुपर्छ। समीक्षा गर्दाखेरि पनि संविधान चलाउँदाखेरि त आखिरमा चाहिँ संविधान सभाका स्टेक होल्डरहरू अथवा बृहत शान्ति समझौताका स्टेक होल्डरहरूको बीचमा त न्यूनतम चाहिँ अन्डरस्ट्यान्डिङ नगरिकन त चाहिँ संविधान चलाउन त सकिने अवस्था छैन त चाहिँ। त्यस कारणले होला विधिको हिसाबले सदनबाट गर्ने कुरा हुन्छ, सदनकै प्रक्रियाबाट गर्नुपर्छ, प्रदेशमा सभामा छलफल गर्नुपर्ला, सबै प्रदेशहरूको सहमति लिनुपर्ला, सदनबाट दुई तिहाईले गर्नुपर्ला। विधिको हिसाबले त्यो डेमोक्रेटिक विधिहरू तय भएको छ। तर कन्टेन्टमा त के त भन्दा अन्डरस्ट्यान्डिङमा त संशोधनै गर्नुपर्ने स्थिति पैदा हुँदाखेरि चाहिँ त सबै दलहरूको, सबै स्टेक होल्डरहरूको बिचमा अन्डरस्ट्यान्डिङ त गर्नुपर्छ। त्यो अन्डरस्ट्यान्डिङ बिना हैन सदनको जो आफ्नो प्रक्रिया छ, विधि छ, डेमोक्रेटिक विधिहरू छन्, ती विधि बिना चाहिँ तपाईँको त्यत्तिकै चाहिँ तपाईँको संविधान चलाउने खालको चाहिँ जुन ढङ्गले उठ्यो त्यसले चाहिँ के पैदा गरायो त भन्दाखेरि चाहिँ एक प्रकारले पान्डोराको बक्स खोल्या जस्तो गरिकन गराइदिने, अनि अनिर्णयको बन्दी बन्ने, अनि संविधानमाथि सङ्कट पैदा गराइरहने, त्यसको क्रियान्वयनमा चाहिँ क्वेसन उठाइराख्ने गर्दाखेरि त त्यसले त प्रकारान्तर रूपले सिस्टमलाई त कमजोर पार्ने काम त भइरहेको छ हैन। त्यसो भएको हुनाले एउटा त्यहाँबाट समस्या पैदा भइरहेको छ। अर्को कुरा अब सदनलाई न्यूनीकरण गर्ने, सदनलाई बाइपास गर्ने, अब तपाईँको 6-6 वटा अध्यादेशहरू सदनलाई बाइपास गरेर लिएर आउने खालको घटना पनि तपाईँले देख्नुभयो हैन। सदनबाट सहज ढङ्गले छिटोभन्दा छिटो कानुन बनाएर पारित गरेर विधेयकहरू पारित गरेर प्रक्रिया अगाडि बढाउनु पर्नेमा चाहिँ कैयौँ कानुनहरू डेडलक गराएको गराइ छ हैन। अब घरिघरि सदनलाई के अरे तपाईँको स्थगन गर्ने हैन, अधिवेशन समापन गर्ने, यस्तो प्रकारका चाहिँ जो ट्रेन्डहरू देखिरहेको चाहिँ छ, सदनलाई छल्ने प्रकारको जो ट्रेन्ड देखिरहेको छ, यो चाहिँ यो डेमोक्रेसीमा शुभ लक्षण होइन यो चाहिँ। त्यस कारणले गर्दाखेरि विगत कालमा पनि दुई दुई पटक अनाहकमा चाहिँ सदन विघटन गरेको इतिहास पनि रेकर्डेड छ। त्यो स्थितिले गर्दाखेरि यो अहिलेको सरकारको नेतृत्व रहँदासम्म यो व्यवस्था कति बच्छ र बचाउन सकिन्छ अथवा यो गणतन्त्र कति बच्न र बचाउन सकिन्छ भन्ने कुरामा चाहिँ फेरि पनि शङ्काको घेरा त छ त, फेरि पनि क्वेसन त उठिरहेको छ। त्यसो भएको हुनाले एउटा त्यहाँ देखिन्छ। अर्को कुरा अब राज्यका अङ्गहरूलाई आफ्ना आफ्ना स्वायत्त संरचनाहरू छ, संविधान के अरे विधान छ, कानुन छ हैन, स्वायत्त ढङ्गले सञ्चालन गर्ने प्रक्रियाहरू छन्, विधिहरू चाहिँ छन्, चाहे शिक्षण संस्थाहरू होस् या युनिभर्सिटीको कुरा होस् या विद्युत प्राधिकरणको कुरा होस् हैन, सबै सबैले आफ्ना आफ्ना विधि विधानहरू छन्, त्यो अनुसार स्वायत्त ढङ्गले सञ्चालन गर्ने कुराहरू छ हैन। तर अब त्यो स्वायत्त ढङ्गले सञ्चालन गर्न नदिने प्रकारको चाहिँ हरेक ठाउँमा चाहिँ राजनीतिकरण गर्ने, हरेक ठाउँमा चाहिँ तपाईँको नोकरशाही ढङ्गले नियन्त्रण गर्ने, विधि विधानभन्दा विपरीत ढङ्गले नियन्त्रण गर्ने खालका प्रवृत्तिहरू पनि देखिए। त्यसले गर्दाखेरि पनि यो सिस्टमप्रतिको प्रतिबद्धता के हो त भन्ने खालका क्वेसनहरू पटक पटक ठाउँ ठाउँमा उठिरहेका चाहिँ छन्। अब अहिलेको स्थितिमा तपाईँको मुलुकमा समस्या पैदा भइरहेको अवस्थामा यो सिस्टम रन गर्ने भनेको आखिरमा मोरली रूपले सरकार जसले बनाएको भए तापनि, जसले नेतृत्व गरेको भए तापनि अहिले सारा त सबैसँग अन्डरस्ट्यान्डिङ गर्ने, मेजर मेजर विषयहरूमा सहमति गर्ने, समझदारी गर्ने, सद्भाव क्रिएट गर्ने, त्यो ढङ्गले सञ्चालन गर्नुपर्ने आवश्यकता हो। तर विडम्बनाको विषय तपाईँको निषेधात्मक रूपले जो गइरहेको चाहिँ छ, निषेध गर्ने प्रक्रियाले त त्यसले त सिस्टममाथि आँच पुर्याउँछ। सिस्टममाथि आँच पुर्यायो भने त्यसले प्रकारान्तरले राष्ट्रियतामाथि आँच पुर्याउँछ हैन। त्यसकारणले त्यो तपाईँको एक अर्कोलाई निषेध गर्ने, समाप्त गर्ने, प्रतिशोध गर्ने खालको जो दिशातर्फ गइरहेको छ त्यसले सिस्टममाथि पनि एट्याक भइरहेको छ, राष्ट्रिय अस्मितामाथि पनि एट्याक भइरहेको छ। त्यसकारणले हामीले चाहिँ यो अस्थिरता र अराजकता पैदा गराउने, द्वन्द्व मचाउन खोज्ने खालका जो प्रवृत्तिहरू छन्, यो प्रवृत्तिहरूलाई दुरुत्साहित गर्नुपर्छ।
सत्ता पक्ष होस् विपक्ष होस् सबैको बीचमा सहमति गर्ने, समझदारी गर्ने यो बाटो खोज्नुपर्छ, हैन। कसैलाई पनि सडकमा जाने, आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, पुरै द्वन्द्व अराजक स्थिति पैदा हुने खालको परिस्थिति क्रिएट गर्न नदिने जुक्ति निकाल्नुपर्छ सरकारले। सरकार त एक प्रकारले सहजीकरण पनि गर्नुपर्छ। सरकारले सहजीकरण गर्ने, वार्ता गर्ने, कुराकानी गर्ने, समझदारीमा लिएर आउने, जे जस्ता समस्याहरू पैदा भए पनि त्यो खालको भूमिका निर्वाह गर्नुपर्नेमा झन् प्रोभोक गर्ने खालका पनि घटनाहरू देखा परे। जस्तो शिक्षकहरूको समस्या मामुली समस्या हो, विधेयक छिटोभन्दा छिटो पारित गरियोस् भन्ने कुरा हो। अरू त्यहाँ विधेयकमा चाहिँ तपाईँको विगत कालमा भएका सहमति र सम्झौता अनुसार गरियोस् भन्ने कुरा हो। अरू खासै विषय केही पनि थिएन। मोरली रूपले त सहमति हुँदै आइरहेको अवस्था हो, हैन। अब समितिमै पनि उपसमितिमै पनि अब तात्कालीन शिक्षा मन्त्रीज्यूले, विद्या भट्टराईज्यूले सबै चाहिँ आपसी सहमति समझदारी गरेर मोरली रूपले त टुङ्ग्याइसकेकै विषय हो। खालि ड्राफ्ट गर्न मात्रै बाँकी रहेको अवस्था थियो, प्रतिवेदन तयार गर्न मात्रै बाँकी रहेको अवस्था थियो। त्यो टाइममा चाहिँ गएर चाहिँ अब शिक्षा मन्त्रीको रिजाइन गर्नुपर्ने बाध्यात्मक परिस्थिति, अनि चाहिँ त्यो सम्झौता झन् विलम्ब हुँदै जाने खालको स्थिति गर्दाखेरि शिक्षकहरूमाथिको एक प्रकारको चाहिँ झन्डै महिना दिनसम्म शिक्षकहरू चाहिँ आन्दोलन गर्नुपर्ने विषय त थिएन चाहिँ, त्यो विषय मामुली थियो चाहिँ, हैन। शिक्षकहरूले त 20 गतेबाट हामी सडकमा उत्रिन्छौँ, 19 गतेसम्म चाहिँ यो विधेयक चाहिँ पास गरियोस् भनेर चाहिँ पटक पटक पहिलेदेखि नै जानकारी गराइरहेको थियो। गर्दा गर्दै उल्टो चाहिँ 19 गतेबाट सदन समापन गरेर चाहिँ शिक्षकहरूलाई प्रोभोक गर्ने खालको दिशा पनि देखा पर्यो। पछिल्लो समयमा त्यहाँ चाहिँ तपाईँको शिक्षकहरूमाथि अभद्र व्यवहार गर्ने घटनाहरू पनि देखिए। त्यसले गर्दा यो प्रोभोक गर्ने खालको चाहिँ ट्रेन्ड देखिन्छ। भलै ढिलै भए पनि चाहिँ, महिना दिनै लागेको भए तापनि, ढिलै भएको भए तापनि सहमति भयो, सम्झौता भयो, यो सकारात्मक कुराहरू हुन्, हैन। अब तर चाहिँ यो कुरा त उहिले हुन सक्थ्यो त, पहिले हुन सक्थ्यो त। विद्या भट्टराईजीले त 7 बुँदे त पहिले तयार गर्नु भएको थियो त, शिक्षकहरूको भावलाई हेरेर त पहिले तयार गर्नु भएको थियो त, त्यही बेसमा गएको भए त उहिले टुङ्गिसक्थ्यो त, हैन। त्यस कारणले गर्दाखेरि यो यस्तो प्रकारको चाहिँ जसरी भए पनि द्वन्द्व मचाउन खोज्ने, जसरी भए पनि निषेध गर्न खोज्ने खालको प्रवृत्तिले गर्दाखेरि समस्या देखिन्छ। अब डाक्टरहरूको चाहिँ तपाईँको सामान्य चाहिँ आवासीय तपाईँको चाहिँ एउटा भत्ताको चाहिँ व्यवस्थाको बारेको कुराहरू छ, कुरो त मामुली कुरा छन्। अब यस्तो कुरामा पनि लिङ्गलिङ भएको गरेको गरे हुने खालका प्रवृत्तिहरू देखियो, हैन। त एवं प्रकारले सहकारी समस्याको बारेमा, सहकारी समस्या निश्चित रूपले छ, लामो समयदेखिको सहकारी समस्या छ, त ती सहकारी समस्यालाई अलिक गम्भीरतापूर्वक लिएर छानबिन गर्ने, अनुसन्धान गर्ने, हैन, दोषी देखिए खण्डमा चाहिँ आवश्यक कारवाही गर्ने, यो प्रक्रियालाई तीव्रता दिनुपर्थ्यो, दिइरहेको छैन। मिटर ब्याजीको समस्यालाई, हैन, हो लामो समयदेखि मिटर ब्याजीको समस्या छ, अब त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि चाहिँ छानबिन गर्ने, अध्ययन गर्ने, आवश्यक चाहिँ नियम कानुनहरू डेभलप गर्ने, त्यसलाई छिटो हल गर्ने दिशातर्फ लैजानुपर्ने, त्यो गरिरहेको छैन। वित्तीय सङ्कट पैदा भइरहेको छ, लघुवित्तको सङ्कट पैदा भइरहेको चाहिँ छ। लघुवित्तवालाहरूसँग संवाद गर्ने, कुराकानी गर्ने, कहाँ सुधार गर्ने, कहाँ संशोधन गर्ने, कहाँ चाहिँ नीति अपग्रेड गर्ने, कसरी हल गर्ने, यो हुनुपर्ने थियो, त्यो भइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको समस्याहरूलाई लिएर सडकमा जान बाध्य तुल्याउने र चाहिँ त्यसले असहज परिस्थिति क्रिएट गर्न बाध्य तुल्याउने खालको चाहिँ वातावरण दिशातर्फ गइरहेको देखिन्छ। हाम्रो आग्रह के हो त भने त्यसो हुन दिनु हुँदैन चाहिँ। संवाद गर्ने, कुराकानी गर्ने, छलफल गर्ने, मिटिङ पोइन्ट के भेटिन सक्छ, सबैको सहमति जुटाउने, समझदारी जुटाउने, कुनै नि प्रकारको असहज परिस्थिति क्रिएट हुन नदिने जुक्ति निकाल्नु पर्ने हो सरकारले चाहिँ, हैन। तर चाहिँ त्यसो गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि यतिखेरको अवस्था भन्ने हो भने त अब सरकारको निम्ति त गोल्डन चान्स हो। प्रतिपक्षले चाहिँ तपाईँको चाहिँ एक प्रकारले परम्परागत खालको प्रतिपक्षको भूमिका त निर्वाह गरेका छैन। कामको गुण र दोषको आधारमा मात्रै टिप्पणी गरिरहेको अवस्था छ। यो भनेको त सुनौलो अवसर हो नि त, हैन। सरकार चाहिँ दुईटा दल मिलेपछि 2/3 मेजोरिटी हुन्छ, एकदम सोलिड छ, गणितीय हिसाबले भन्ने छ, कसैले केही भनेको छैन, भ्रष्टाचार विरोधी कारवाही गर्न पाइँदैन भनेर भनेको छैन प्रतिपक्षले, हैन, मिटर ब्याजीहरूको समस्या हल गर्न पाइँदैन भनेर भनेको छैन, सहकारीको समस्या हल गर्न पाइँदैन भनेर भनेको छैन, प्रतिपक्षले अवसर गरेका छैन, हैन। त्यसैले प्रतिपक्षले जुन कुराहरू उठाइरहेको चाहिँ छ, हैन, कि त प्रतिपक्षले उठाउने बित्तिकै चाहिँ त्यसलाई निषेध गर्ने प्रकारको चिन्तनले काम गरेको छ, जे भने त्यसको ठिक उल्टो गर्नुपर्ने खालको चिन्तनले काम गरेको छ भन्ने देखिन्छ। नत्र भने यो अवस्था पैदा भएको हुनाले हाम्रो आग्रह के हो त भन्दाखेरि चाहिँ मुलुकलाई सहज ढङ्गले चल्न दिनुपर्छ।
सहज ढङ्गले रन गर्नुपर्छ, हैन। सकिन्छ प्रगति गर्ने हो, सुधार गर्दै लैजाने हो। सकिँदैन भने पनि भत्कन त दिनु भएन, बिग्रिन त दिनु भएन, हैन। काम चलाउकै रूपमा किन नहोस्, तदर्थकै रूपमा किन नहोस्, सञ्चालन त गर्नु पर्यो, रन त गर्नु पर्यो नि, कन्टिन्यू त गर्नु पर्यो नि। त्यो त्यहाँसम्म पनि देखिरहेको छैन। झन्झन बिग्रिने र भत्किने र चाहिँ तपाईँको अराजक अस्थिरता पैदा हुने हो कि भनेर जहिले पनि त्राइमाम भइरहनु पर्ने खालको अवस्था सृजना भइरहेको चाहिँ छ। त्यसो भएको हुनाले यो स्थिति सिर्जना गर्न दिनु हुँदैन भन्ने कुरा हो। यो स्थिति जति बढ्दै गयो उति अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा हेर्दाखेरि शक्ति राष्ट्रहरूको टकरावको दिशा एक प्रकारले चाहिँ तपाईँको मतलब ट्रेड वार अथवा चाहिँ कर नीतिमा चाहिँ एक प्रकारको वार चलिरहेको अवस्था छ, हैन। फौजी रूपले पनि कुनै न कुनै ढङ्गले चाहिँ वार चलिरहेकै अवस्था छ। कहिले मथर होला, कहिले अलिक बढ्ला, छिटपुट छिटपुट त चलिरहेकै छ। त त्यसकारणले मुलुक चाहिँ तपाईँ विश्व चाहिँ एउटा द्वन्द्वको दिशातर्फ जो गइरहेको चाहिँ छ, क्षेत्रीय रूपले पनि अशान्तिहरू पैदा हुने खालको, द्वन्द्व मचाउने खालका घटनाहरू घटाउने गरिरहेका चाहिँ छन्, घट्ने गरिरहेका चाहिँ छन्। जसरी हुन्छ द्वन्द्व मचाइदिने, जसरी हुन्छ द्वन्द्व मचाउने विश्वको परिस्थिति त्यतातर्फ गइरहेको छ, हैन। त्यसकारणले यो ढङ्गले गइरहेको अवस्थामा चाहिँ हामीले स्थिरता, स्थायित्व, निरन्तरता र शान्तिको कुरालाई चाहिँ बढी मेन्टेन गर्नुपर्ने आवश्यकता छ, हैन। यो ढङ्गले जानुपर्ने आवश्यकता छ भन्ने लाग्छ। त्यसकारणले त्यो ढङ्गले चाहिँ गइदिए हुन्थ्यो भन्ने चाहिँ हो, तर त्यो दिशातर्फ गइरहेको छैन। कि त यो दिशा सकिँदैन भनेर चाहिँ रिजाइन गर्नु पर्यो चाहिँ, हैन। रिजाइनको कुरा पनि छैन, हैन, त्यो पनि छैन, सुधार पनि छैन। यस्तो खालको अवस्थाबाट अहिले गुज्रिरहेको छ। त्यसो भएको हुनाले तपाईँ पत्रकार मित्रहरूले हामीले आग्रह गर्न खोजेको विषय यो गणतन्त्रको, डेमोक्रेसीको रक्षा गर्ने कुरामा पनि पत्रकार मित्रहरूले मद्दत गर्नुपर्छ, हैन, सहयोग गर्नुपर्छ भन्ने लाग्छ। सुशासन कायम राख्ने कुरामा पनि भ्रष्टाचार विरोधी, हैन, प्रकारको अभियानलाई पनि चाहिँ गति दिनका लागि, सुशासन कायम राख्नका लागि सबैले हैस्टेमा होस्टे गर्नुपर्ने आवश्यकता छ, हैन। र मुलुकमा स्थिरता र स्थायित्व कायम राखेर मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्ने कुरामा पनि, हैन, चाहे सत्ता पक्ष हो, चाहे विपक्ष हो, चाहे नागरिक समाज जोसुकै किन नहोस्, राष्ट्रियताको मुद्दा झन् कमन मुद्दा हो। कमन मुद्दामा पनि तपाईँको चाहिँ सबै एकै ठाउँमा उभिने, उभ्याउने र यो वातावरण चाहिँ सरकारले सहजीकरण गर्ने, त्यो दिशातर्फ लगेर मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरामा पनि पहल गर्नुपर्ने आवश्यकता छ। त्यसैले यो ढङ्गले गर्दै गएर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ मात्रै डेमोक्रेसीको रक्षा हुन्छ, सुशासनलाई अलिकति बल मिलाउन सक्छ, अलिक गति पैदा गराउन सकिन्छ। सुशासनलाई जति गति पैदा गराउन सक्यो उति डेलिभरी सेवा प्रभावकारी हुँदै जाने कुरा हो। सुशासनलाई जति बढाउन सक्यो उति राज्यको कोष रक्षा गर्न सकिन्छ। जति राज्यको कोषलाई रक्षा गर्न सक्यो उति चाहिँ तपाईँको चाहिँ पूर्वाधार विकास निर्माण लगायतका शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ राज्यले लगानी गर्न सक्ने अवस्था पैदा हुन्छ। अहिले त सामान्य खर्च पनि धान्न नसक्ने अवस्था छ। हरेक कुरा चाहिँ तपाईँको ऋणै ऋणमा ऋणै ऋणमा चल्नुपर्ने अवस्था पैदा भइरहेको चाहिँ छ। गर्दा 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 ऋणको भार चाहिँ 6.5 खरबभन्दा के अरे 26.5 खरबभन्दा बेसी ऋण पुगिसक्यो चाहिँ, हैन। त त्यस कारणले यो किन पुगिरहेछ त भन्दाखेरि चाहिँ अनियमितता छ, कमिसन तन्त्र छ, भ्रष्टाचारी तन्त्र छ, चुहावट छ, समस्या त्यही छ। त्यसले गर्दाखेरि राज्यको ढुकुटी रित्याउने रितिने प्वाल त चाहिँ भङ त चाहिँ भ्रष्टाचारको भङ छ, कमिसन तन्त्रको भङ छ, हैन, अनियमितताको भङ छ, हैन। त्यो भङलाई नटालिकन त राज्यको कोषको रक्षा त हुँदैन त। राज्यको कोषको रक्षा नभइकन कसरी लगानी गर्ने शिक्षामा, कसरी स्वास्थ्यमा लगानी गर्ने, कसरी पूर्वाधार लगायतका अरू आर्थिक विकासमा लगानी गर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रक्रियाबाट अन्ततगत राज्यलाई रेगुलर रूपले सञ्चालन गर्नका लागि सामाजिक आर्थिक रूपान्तरण लगायतका क्षेत्रहरूमा अग्रसर हुनका लागि कमसेकम स्रोत साधन, राज्यको स्रोत साधनलाई रक्षा गर्न त सक्नु पर्यो नि, हैन। त्यस कारणले यसरी चाहिँ स्रोत साधनको रक्षा गर्दै मुलुकलाई चाहिँ त्यो निरन्तरतामा सञ्चालन गर्नुपर्छ। यही प्रक्रियाबाट चाहिँ 84 सालको आवधिक निर्वाचनमा चाहिँ शान्तिपूर्ण ढङ्गले त्यो अवधि त्यो बिन्दुमा पुर्याउनै पर्छ, हैन। र त्यो ढङ्गले एउटा चाहिँ आवधिक निर्वाचनका प्रक्रियाहरूलाई पनि सम्पन्न गर्नुपर्छ। यसरी लैजाने अहिलेको कार्यभार हो। अहिलेको निर्वाचन हुनुभन्दा अगाडि 84 भन्दा अगाडिको यो बीचको कार्यकालको कार्यभार त्यही हो। यही कार्यभार पुरा गर्नका लागि चाहिँ अग्रसर हुनुपर्छ भन्ने लाग्छ र त्यसको लागि प्रतिपक्ष दलमा हामी चाहिँ प्रतिपक्षमै रहेर चाहिँ हैन हामीले चाहिँ सकारात्मक ढङ्गले भूमिका निर्वाह गरिरहेको अवस्था हो भन्ने लाग्छ। प्रतिपक्ष यतिखेरको प्रतिपक्ष परम्परागत खालको सत्ता पक्ष र प्रतिपक्षको रूपमा गइरहेका छैनौँ। हामीले चाहिँ एउटाले गर्ने काम अर्कोले विरोध गरेकै हुनुपर्ने, हैन, एउटाले गर्ने काम अर्कोले निषेध गरेकै हुनुपर्ने, यो परम्परागत खालको जो ट्रेन्ड छ, परम्परागत खालको पार्लियामेन्ट्री जो ट्रेन्ड छ, त्यो ढङ्गले हामी गइरहेका छैनौँ। हामी परम्परागत पार्लियामेन्ट्री सिस्टमका पक्षपाती पनि होइनौँ, हैन। हामीले त रचनात्मक रूपले, सृजनात्मक रूपले हेर्नुपर्छ। सरकार पक्षले राम्रो काम गरेको छ भने राम्रो भनेर भन्ने, बेठिक काम गरेको छ भने बेठिक गर्यो भनेर आलोचना गर्ने, विरोध गर्ने, खबरदारी गर्ने, यही ढङ्गले जाने हो नि, हैन। त्यस कारणले गर्दाखेरि त्यही भूमिका हामी निर्वाह गरिरहेका छौँ। यो भूमिका चाहिँ भनेर भनेको सरकारको निम्ति त राम्रो अवसर हो नि, यो अवसरलाई सरकारले क्याच गर्न सकेका छैन। त्यस कारणले यिनै कुराहरू चाहिँ यहाँहरूसँग, पत्रकार साथीहरूसँग पनि आग्रह गर्दै पोखरा आइरहेको समयमा यहाँहरूसँग भेट्ने अवसर मिल्यो। यिनै कुराहरू राख्दै अरू केही जिज्ञासाहरू भए खण्डमा राख्नलाई आग्रह गर्दै मैले राख्नुपर्ने कुरा यहीँ टुङ्ग्याउँ। धन्यवाद।